सरकारीकरण गर्न खोजिएको छ। यसको राज्यको शिक्षामा 30% साझेदारी गरेको संस्थागत विद्यालयमा नेपाली नागरिकको विशुद्ध उनीहरूले सिकेका ज्ञान र सिप पनि राज्यले नै उपयोग गर्ने हो। त्यसैले हाम्रा अभिभावक आजका प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री काठमाडौँले वर्षभरि गर्ने धेरै कार्यक्रमहरू मध्येको यो शैक्षिक उपलब्धिको मापदण्डसँग जोडिएको यो एसी सम्मानमा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू परिकल्पना गर्दछौँ र त्यही कुरा वर्तमान संविधानले पनि परिकल्पना गरेको छ। यस्तो प्रावधानले हाम्रो समाज कहाँ पुग्छ? त्यसैले विद्यालय वर्गीकरण खारेजी गरी शुल्क निर्धारणको अन्य विकल्प खोज्न
एउटा मानक स्थापित गर्नुभएको छ। संस्थागत विद्यालयहरूले देशको समग्र विकासमा पुर्याएको योगदानलाई सबैले सम्मान गर्नुपर्ने, संस्थागत तथा सामुदायिक दुवै प्रकारका विद्यालयहरूलाई राज्य र
माननीय मन्त्रीज्यूलाई अनुरोध गरेको थियौँ। त्यो अनुरोधलाई स्वीकार गर्दै आज हाम्रो प्रमुख अतिथिको रूपमा उहाँले यहाँ हामीलाई समय दिनुभएको छ। यहाँ उहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। वर्तमान मन्त्री परिषदबाट स्वीकृत भएर छलफलका लागि सङ्घीय संसदमा पेश भएको छ। उक्त प्रस्तावित सङ्घीय शिक्षा ऐन विधेयक सरसर्ती हेर्दा घुमाई फिराई संस्थागत विद्यालयलाई सङ्कुचन गर्न खोजी।
त्यसै गरी अर्को हाम्रो कुशल शैक्षिक नेतृत्व सम्मान दुईजनालाई दिन जाँदैछौँ। हामीले प्रत्येक वर्ष परीक्षा समिति अथवा परीक्षासँग रिलेटेड कार्यक्रम भएको हुनाले काठमाडौँ जिल्लाको परीक्षा विभाग जीवनको ऊर्जाशील समाज समय निरन्तर रूपमा देशका कर्णधार बालबालिकाहरूको उज्जवल भविष्यका खातिर पुर्याउनु भएको योगदान र जिल्ला प्याप्सन काठमाडौँको विभिन्न जिम्मेवारीमा रही संस्थागत हकहित स्थापित गराउन र नेपालको